हुन्छ, आउनुहोस् हामी आजको वचनमा हामी जानेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ परमेश्वरको चर्च र सांस्कृतिक चर्च भन्ने विषयमा छ। यो दोस्रो तिमोथी 4 अध्यायको 3 र 4 पदलाई विशेष गरी मैले लिएको छु। अनि यहाँ चाहिँ यसरी भनेको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू, अर्थात् जब हामीलाई पनि भनेको छ, जब हामीहरू ठिक शिक्षालाई नमान्ने हुन्छन् तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्‍यकथाहरूतिर बरालिनेछन् भनेर यहाँ दोस्रो तिमोथी 4 अध्यायको 3 देखि 4 पदले चाहिँ हामीलाई यहाँनिर भन्दछ। परमेश्वरको चर्च र सांस्कृतिक चर्चको विषयमा हामी हेर्न जाँदैछौँ। आज संसारभर हजारौं अथवा लाखौं चर्चहरू स्थापना भएका छन्। प्रत्येक शनिबार लाखौं मानिसहरू चर्चमा जाने पनि गर्नुहुन्छ, त्यहाँ आराधना सङ्गति पनि गर्नुहुन्छ। तर एउटा प्रश्न हामीले आफूले आफूलाई के सोध्नु जरुरी छ भन्दाखेरि, के ती सबै चर्च साँच्चै परमेश्वरका चर्च हुन् त भन्ने प्रश्न पनि हामीले सोध्नु पर्दछ है। हामीले चर्च चर्च त भन्छौँ अहिलेको समयमा, तर परमेश्वरको चर्च र सांस्कृतिक चर्चमा फरक छ। हामी अझ तल गएपछि हामी हेर्नेछौँ परमेश्वरको चर्च के हो र सांस्कृतिक चर्च के हो भन्ने कुरा। तर यहाँ एउटा प्रश्न चाहिँ हामीले सोध्नुपर्ने भयो कि के हामी साँच्चै परमेश्वरकै चर्चमा छौँ, यता सबै साँच्चै परमेश्वरको चर्च नै हुन् कि केही चर्चहरू छन् जो साँच्चै परमेश्वरका चर्चको रूपमा देखिन्छन् र धेरै चर्चहरू होइन नाम मात्रका चर्च हुन्, जसले परमेश्वरको नाम लिन्छन् तर परमेश्वरको हृदय उनीहरूले बुझ्दैनन्। धेरै चर्चहरू यस्ता छन्, हामी धेरै मानिसहरू पनि यस्ता छौँ। हामी बिहानदेखि बेलुकैसम्म परमेश्वरको नाम लिनलाई हामी चुक्दैनौँ, तर परमेश्वरको हृदयलाई चाहिँ हामीले बुझिरहेका हुँदैनौँ। यो आजको युगमा यो संसारमा चाहिँ दुई प्रकारका चर्चहरू देखिन्छन्। एउटा परमेश्वरको साँचो, एउटा परमेश्वरको चर्च जुन चाहिँ सत्यमा स्थापित छ, येशू ख्रीष्टमा केन्द्रित छ र पवित्र आत्मामा चाहिँ सक्रिय छ। अब यो संसारमा एउटा यस्तो अर्को चर्च पनि छ, यो समाजमा एउटा यस्तो चर्च पनि छ जसलाई हामीले बाहिरबाट हेर्दाखेरि चर्च त देख्छौँ, तर त्यसको वास्तविक भनेको चाहिँ सांस्कृतिक चर्चको रूपमा त्यो विकास भइरहेको हुन्छ, जुन चाहिँ समाजमा रहेको संस्कृतिहरूसँग मिलेर हिँड्छ, मानिसलाई खुसी पार्ने काम गर्छ र संसारको प्रशंसा, संसारको हालीमुहाली, समाजको हालीमुहाली गर्नलाई पछि पर्दैन। कुनै पनि कुरा संसारबाट प्राप्त गर्नको निम्ति, चाहे त्यो सुख सुविधाको कुरा होस्, चाहे त्यो कुनै पनि कुरा होस्, त्यो प्राप्त गर्नको निम्ति ऊ पछि पर्दैन भनेदेखिबाट त्यस्तो चर्चलाई चाहिँ हामी सांस्कृतिक चर्च अथवा सांस्कृतिक चर्चको रूपमा हामीले हेर्छौँ। अनि यो सांस्कृतिक चर्चमा जो आए पनि हुन्छ, जे गरे पनि हुन्छ। सच्चाइ अहिले त्यस्तै चर्च भएको छ त सांस्कृतिक चर्च हो, त्यो ख्रीष्ट परमेश्वरको चर्च होइन। जुन धर्मको मान्छे आए पनि हुन्छ, बसुन्जेलसम्म बाइबल पढ्नुहोस्, घरमा बसी पूजापाठ गर्नुहोस्, क्रिया बस्नु, जेसुकै गर्नुहोस्, सबै कुरा सबै गर्न पाइन्छ त्यसमा। तर परमेश्वरको चर्चमा चाहिँ ती कुराहरू छुट हुँदैन। त्यही भएर प्रेरित पावलले दोस्रो तिमोथी 4 अध्यायको 3 चाहिँ यो कुरा चाहिँ स्पष्ट रूपमा भनेको छ। अनि जुन कुरा यहाँ पावल प्रेरितले तिमोथीलाई भनेका छन्, अनि यो कुरा चाहिँ अहिलेको समयमा हुबहु तपाईँको पुरा भइरहेको छ। धेरै मण्डलीहरूले परमेश्वरको वास्तविक प्रचार गर्न, त्यो परमेश्वरले जुन प्रकारको प्रचार गर्नुपर्ने थियो जुन प्रकारको सत्य प्रचार गर्नुपर्ने थियो त्यो गर्न छोडेका छन्। मानिसहरूको लागि प्रचारकहरूले मानिसहरूलाई मन परेका कुरा मात्र जुन मानिसहरूले सुन्न चाहन्छन्, जुन मण्डलीमा रहेका ती व्यक्तिहरूले, ती समाजले अथवा त्यो झुन्डले जुन सुन्न चाहन्छन् त्यस्तै प्रकारको वचनहरू मात्र प्रचार गर्ने गरेको पाइन्छ। अहिले धेरै मण्डलीहरूमा पापको विषयमा प्रचार गरेको बिरलै भेटिन्छ। परमेश्वरको दण्ड अथवा नरकको चेतावनीको विषयमा पनि तपाईँको चाहिँ प्रचार गरेको बिरलै भेटिन्छ। बरु त्यसको सट्टामा संसारसँग मिलेर हिँडिरहेका छन्, काँधमा काँध मिलाएर, एउटै दाँजोमा रहेर। तर परमेश्वरको चर्च चाहिँ फरक छ प्रियजन। यो चर्चले कहिले पनि संसारसँग सम्झौता गर्दैन। यसले जहिले पनि जे सत्य छ त्यही प्रचार गर्छ, चाहे त्यो मानिसले मन परोस् चाहे मानिसलाई मन नपरोस्। यो चर्चले जहिले पनि ख्रीष्टको महिमा खोज्दछ। आफूले आफूलाई उचाल्ने अथवा एउटा प्रचारक, एउटा पास्टरले आफूलाई आफूलाई उचाल्ने होइन, तर त्यो मण्डलीले चाहिँ ख्रीष्टलाई उचाल्ने, ख्रीष्टको महिमा गर्ने काम गर्दछ। त्यो मण्डली जहिले पनि पवित्रताको बाटोमा हिँडिरहने साहस उसले गर्दछ। अनि यो सजिलो बाटो भने होइन, यो गाह्रो कुरा हो। आज हामी यही विषयलाई लिएर 7वटा महत्त्वपूर्ण क्षेत्रहरूलाई हेर्नेछौँ, जहाँ चाहिँ परमेश्वरको चर्च र सांस्कृतिक चर्चको तुलना हामी गर्नेछौँ। यसको उद्देश्य तपाईँहरूलाई मैले आज वचन प्रचार गर्नुको उद्देश्य के हो भन्दाखेरि, तपाईँको जीवन परमेश्वरको चर्चको प्रतिबिम्ब हो कि सांस्कृतिक चर्चको प्रतिबिम्ब हो? तपाईँले परमेश्वरको चर्चको प्रतिबिम्बित अथवा त्यसको प्रतिनिधित्व गरिरहनु भएको छ कि सांस्कृतिक चर्चको प्रतिनिधित्व गरिरहनु भएको छ भन्ने कुरालाई आज हामी आजको वचनबाट हामी हेर्नेछौँ। आजको वचनबाट परमेश्वरले तपाईँसँग चाहिँ सम्भवतः साँचो मण्डली अथवा साँचो चर्च भनेको कस्तो भन्ने कुरा सम्भवतः तपाईँलाई प्रष्ट पार्नुहुनेछ यो वचनबाट। आउनुहोस् हामी हेरौँ। पहिलो नम्बरमा चाहिँ परमेश्वरको चर्च चाहिँ जहिले पनि सत्यतामा स्थापित हुन्छ, तर सांस्कृतिक चर्च चाहिँ मानिसको अभिलाषामा स्थापित भएको हुन्छ। परमेश्वरको चर्चको जग चाहिँ जहिले पनि के हुन्छ त भन्दा गहिरो हुन्छ, वचनमा रुटेड भएको हुन्छ, त्यो वचनमा चाहिँ तपाईँको चाहिँ लिप्त भएको हुन्छ। अनि त्यो व्यक्ति यो परमेश्वरको मण्डलीलाई यो थाहा छ कि परमेश्वरको वचन चाहिँ अपरिवर्तनीय छ भनेर। पहिलो तिमोथी 3:15 के भन्छ त भन्दाखेरि चर्च भनेको चाहिँ सत्यताको खाँबो र जग हो भनेर भन्दछ। अनि परमेश्वरको चर्च जुन छ त्यसले चाहिँ बाइबललाई नै अन्तिम अधिकारको रूपमा त्यसले मान्दछ। त्यो चर्चले बाइबलमा तपाईँको चाहिँ पुरुषलाई मात्र महत्त्व दिएको छ, आइमाईलाई महत्त्व दिएको छैन, फलानो छैन, ढिस्कानो छैन, अधिकार छैन, ऊ छैन भनेर त्यो कुरातिर लाग्दैन। जे कुरा वचनले सिकाउँदछ त्यही कुरालाई उनीहरूले चाहिँ हृदयमा राखेर अघि बढ्दछ। वचन प्रचार, शिक्षामा तपाईँको चाहिँ कठोरता र जुन जीवनशैली जिउँछौँ त्यो जीवनशैली चाहिँ वचनमा आधारित हुनुपर्छ भनेर सिकाउँदछ। त्यो मान्छेले चाहोस् या नचाहोस्, त्यो मण्डलीका पुराना विश्वासी हुन् या बाहिरबाट आएका नयाँ विश्वासी हुन्, त्यो मण्डलीले जहिले पनि सत्य प्रचार गर्दछ र त्यो सत्य सुनाउने काम गर्दछ। यूहन्ना 17:17 हेऱ्यौँ भनेदेखिबाट त्यहाँ येशूले प्रार्थना गर्दाखेरि भन्नुभयो, तपाईँको वचन सत्य हो भनेर चाहिँ भन्दछ। तर सांस्कृतिक चर्च चाहिँ मानिसको अभिलाषामा चाहिँ स्थापित भएको हुन्छ, त्यसको कुनै उद्देश्य हुँदैन। ऊ बाहिरबाट हेर्दाखेरि लटरम्मै जस्तो देखिन्छ, ओहो देखिन्छ, तर उसको रुट, उसको जरा भने चाहिँ त्यति साह्रो पकड हुँदैन। परमेश्वरको चर्च चाहिँ तपाईँको चाहिँ एकदम गहिरोमा तपाईँको चाहिँ रुटेड भएको हुन्छ, जरा एकदम गहिरोसँग गाडेको हुन्छ। अनि ऊ देख्दाखेरि पनि त्यति तपाईँको चाहिँ फ्रुटफुल नदेखेला, तर त्यो मण्डलीमा तपाईँको चाहिँ 10 जना, 20 जना, 5 जना, 10, 7, 8 जना छन् भने पनि त्यो मण्डली चाहिँ परमेश्वरको वचनमा स्थापित मण्डली हुन्छ। तर सांस्कृतिक चर्चमा चाहिँ तपाईँको चाहिँ मानिसले आफ्नो अभिलाषा पुरा गर्नलाई स्थापित गरेका हुन्छ। उनीहरूसँग उद्देश्य पनि हुँदैन, उनीहरूसँग दर्शन पनि हुँदैन, के गर्ने भनेर तपाईँको चाहिँ भविष्यको निर्धारण गर्ने कुरा पनि हुँदैन। त्यही भएर भन्छ त्यो तिमोथी 4:3 मानिसहरूले चाहिँ के भन्छ, आफ्नो रुचि अनुसार शिक्षकहरू त्यहाँ जम्मा गर्छन् भनेर भन्दछ। यस्तो मण्डलीमा विश्वासीहरूले सुन्न चाहेको कुरा, मान्छेले सुन्न चाहेको कुरा मात्र प्रचार गरिन्छ, सुनाइन्छ। पापको विषयमा बोलिँदैन, पश्चातापको विषयमा बोलिँदैन, परमेश्वरको चेतावनीको विषयमा त्यहाँनिर चाहिँ बोलिँदैन। सबैलाई खुसी पार्ने सन्देश मात्र त्यहाँ दिइन्छ। समाजमा जुन संस्कृति छ त्यही संस्कृतिलाई स्वीकार गर्ने काम गर्दछ अनि त्यसलाई नै अपनाइने काम गर्दछ। यदि समाजमा कुनै पनि एउटा चाडपर्व आएको छ भनेदेखिबाट, चाडपर्वमा निम्तो आयो भनेदेखिबाट नाइ भन्न सक्दैन। हामी समाजसँग मिलेर बस्नु पर्दछ, हामी त जानु पर्दछ भनेर चाहिँ जाने गर्दछन्। जहाँ मूर्ति पूजाका खेलहरू भएको हुन्छ, जहाँ मूर्तिलाई चढाइएका खानेकुराहरू बाँडिरहेका हुन्छन्, त्यस्तो कुराहरूमा चाहिँ सहभागी हुने गर्दछन् अनि त्यही कुरालाई उनीहरूले अपनाउने गर्दछन्। हामी फरक हुनु हुँदैन भन्ने सोच राख्दछन्। समलैङ्गिकता भन्नेको मतलब तपाईँको चाहिँ एलजिबिटिक्यू, न पुरुष न नारी, त्यसलाई उनीहरूले मान्यता दिँदछ। हरेक क्षेत्रबाट जुन परमेश्वरको नजरमा विरुद्धका कुराहरू छन्, जुन परमेश्वरलाई मन नपर्ने कुराहरू छन्, त्यस्ता कुराहरूमा चाहिँ सहभागी हुन्छन्। उनीहरूले परमेश्वरको प्रेमलाई नाममा मात्र स्वीकार्छन्, तर जीवनमा देखाउने काम गर्दैनन्। आज तपाईँको चर्चमा सत्य सुनाइन्छ कि सुनाइँदैन? आज के तपाईँको चर्चमा मान्छेले मन पराउन तपाईँले मात्र सुन्न चाहेको कुरा मात्र तपाईँको पास्टरले प्रचार गरिरहेको छ कि? आज तपाईँको मण्डलीले एकदम कठोर प्रकारको वचनको सत्यता बाँड्नु हुँदाखेरि तपाईँले त्यसलाई सहज स्वीकार गर्न सक्नु भएको छ कि छैन? या तपाईँले यस्तो प्रचार गर्नु नहुने पास्टरजी, म तपाईँको चर्चमा अबदेखि आउँदिनँ भन्ने पो तपाईँ हुनुहुन्छ कि? प्रियजन हो, परमेश्वरको वचनलाई चाहिँ हामीले जीवनको अधिकार बनाउनु जरुरी छ। हामीले मानिसको प्रशंसा गरेर वाह वाही भन्दा पनि परमेश्वरको स्वीकृति र परमेश्वरले एक्सेप्ट गरेको कुरा हामीले चाहिँ उहाँले मलाई एक्सेप्ट गर्नुहुन्छ, उहाँले मलाई चाहिँ स्वीकृत गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी लाग्नु पर्दछ। त्यही भएर सत्यमा स्थापित चर्च खोज्नुहोस् प्रियजन हो, र त्यही चर्चमा आफूले आफूलाई स्थापित गर्नुहोस्। यदि सांस्कृतिक चर्चमा हामी जान्छौँ भनेदेखिबाट तपाईँले सुख सुविधा सबै कुरा पाउनुहुन्छ, तर त्यहाँ परमेश्वरको सत्य शिक्षा पाउनुहुन्छ। तपाईँले त परमेश्वरलाई भेटाउनुहुन्न। शब्दमा परमेश्वरका शब्दमा परमेश्वर भन्ने शब्द उच्चारण गरिए तापनि वास्तवमा त्यस्तो मण्डलीमा चाहिँ परमेश्वरलाई भेटाइँदैन। दोस्रोमा छ, परमेश्वरको चर्च चाहिँ ख्रीष्ट केन्द्रित हुन्छ भने सांस्कृतिक चर्च चाहिँ मानिसमा केन्द्रित हुन्छ। परमेश्वरको चर्चमा येशू ख्रीष्ट नै सबै थोकको केन्द्र बन्नुहुन्छ, बनाइन्छ। कलस्सी 1:8 त्यही भन्दछ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ भनेर यहाँनिर पावलले भन्दछ। परमेश्वरको चर्चमा ख्रीष्टको क्रुसको विषयमा प्रचार गरिन्छ, ख्रीष्टको रगतको विषयमा प्रचार गरिन्छ, उहाँको पुनरुत्थानको विषयमा प्रचार गरिन्छ, उद्धारको विषयमा प्रचार गरिन्छ। प्रियजन, गीतहरूमा परमेश्वरको महिमालाई प्रकट गर्ने गीतहरू गाइन्छ। आराधनामा ख्रीष्ट नै उचालिने तरिकाको कुराहरू त्यहाँनिर गरिन्छ। त्यही भएर यहाँ पावलले भन्दछन्, म तिमीहरूका माझमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको बाहेक अरू केही नजान्ने निश्चय गरे भनेर यहाँनिर चाहिँ पावलले भन्दैछ। म येशू ख्रीष्टमा जुन जीवन मैले जिरहेको छु अनि येशूले जुन क्रुसमा उहाँ टाँगिनु भएको छ त्यो कुरा बाहेक मलाई अरू केही कुराको पनि मलाई वास्ता छैन भन्ने कुरा पावलले भन्दछ। अब सांस्कृतिक चर्चलाई हामी हेर्छौँ भनेदेखि यो फुल्ली तपाईँको चाहिँ पूर्ण रूपमा मानिसमा केन्द्रित हुन्छ। तपाईँले आफ्नो सपना कसरी पुरा गर्ने, तपाईँ कसरी सफल हुने, तपाईँको आत्मसम्मान कसरी बढाउने, यस्तै यस्तै विभिन्न प्रकारका विषयहरूमा प्रचार गरिन्छ। मण्डलीमा तपाईँ कसरी सक्सेस हुने, तपाईँले कसरी सफलता प्राप्त गर्ने भन्ने कुराको प्रचार गरिनु पर्दैन प्रियजन। त्यो स्कुल कलेजहरूमा हामीले गर्ने कामहरूमा हामीले त्यो स्वत सिक्ने कुरा हो, तर हाम्रो काम काजमा प्रभुले आशिष दिउन् भनेर चाहिँ हामीले घुँडा टेक्न चाहिँ जरुरी छ। आज मण्डलीले तपाईँको सपना पुरा गर्नको निम्ति यसो गर्नुपर्छ, तपाईँ सफल हुनको निम्ति होइन तपाईँले चाहिँ यस्ता कुराहरू गतिविधि गर्नुपर्दछ। एउटा मोटिभेसनल होइन तपाईँको चाहिँ शिक्षाहरू चाहिँ सांस्कृतिक चर्चले चाहिँ दिने गर्दछ। मानिसको भावना, उसको व्यक्तिगत झुकाव केमा छ त्यसलाई ध्यान दिँदछ, सुविधा र प्राथमिकता के छ त्यसलाई ध्यान दिँदछ र त्यही कुरालाई चाहिँ उसले अगाडि बढाउँदछ। क्रिस्टको रगतको विषयमा, पापको विषयमा, पाप अथवा पश्चातापको विषयमा, यस्ता विषयमा जोड दिइँदैन। उनीहरू भन्छन् चर्च चाहिँ एउटा सेवा दिने केन्द्र हो अनि यहाँ चाहिँ हरेक मानिसले आफ्नो शारीरिक खाँचोहरू चाहिँ पुरा गर्दछ भन्ने तरिकाले सोच्दछ। चर्च एउटा सेवा दिने केन्द्र हो, यसमा दुविधा छैन, तर खालि शारीरिक खाँचो मात्र पुरा गर्ने केन्द्र हो भन्यो भनेदेखिबाट यो गलत छ। आज तपाईँ र मैले, तपाईँ र म जाने मण्डलीले चाहिँ के कुरालाई बढी मात्रामा फोकस दिएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज हामी कतिपय अवस्थामा संसारमा प्रभाव पारेका व्यक्तिहरूको हामी पछि लाग्दछौँ अनि हामीलाई त्यो व्यक्तिले जे प्रचार गर्यो, त्यो व्यक्तिले जस्तो प्रचार गर्यो, ओहो एकदम आमामामा कति राम्रो प्रचार गरेको भन्ने तरिकाको भ्रममा हामी हुन्छौँ। अनि त्यही एउटा गाउँको मण्डली जुन पास्टरले घन्टौँसम्म प्रार्थना गरेर प्रभुलाई आफ्नो समर्पित जीवन जिएका पास्टरहरूले जुन वचन प्रचार गर्छन् त्यो वचन प्रचार चाहिँ अनि मन पर्दैन। प्रियजन, अहिलेको समयमा विश्वभरि यो सांस्कृतिक चर्चहरूले धेरै प्रभाव गरेका छन्। तपाईँले युट्युबतिर देख्न सक्नुहुन्छ यस्ता चर्चहरू। तपाईँले आफ्नो तपाईँको चाहिँ होइन सहरहरूमा, आफ्नो क्षेत्रहरूमा तपाईँले यस्ता चर्चहरू देख्नुहुन्छ। तपाईँको नाम दाम काम यी सबै कुराहरूको पछि लागेको मण्डली देख्न सक्नुहुन्छ। प्रियजन, यस्तो सांस्कृतिक चर्चको पछि नलाग्नुहोस्। तपाईँको मण्डलीलाई तपाईँले परमेश्वरको मण्डली जुन एउटा पास्टरले जुन त्यो होइन वचनमा प्रतिबद्धता बनाएर अघि बढिरहेको छ, त्यो मण्डलीलाई तपाईँले जहिले पनि आत्मसात गर्नुहोस्। आज हामी लोकल पास्टरले सिकाएको वचनलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। अनि जहाँ जसले चाहिँ सुगर कोटेड जिब्रोमा चिनी राखेर मह राखेर वचन प्रचार गर्दछ, ओहो बहिनी तपाईँ त साह्रै दुःखमा हुनुहुँदो रहेछ, अनि तपाईँलाई सान्त्वना दिने वचनहरू उसले बोल्यो भनेदेखिबाट ओहो यो पास्टर त कति राम्रो भन्ने भान हुँदछ। त्यही शब्द जब तपाईँको लोकल पास्टरले भन्दछ, बहिनी तिमी चिन्ता नगर, प्रभुले सबै ठिक गर्नुहुन्छ भन्दै गर्दाखेरि भित्र क्वेसन हुन्छ, यो पास्टरले जहिले प्रभुले ठिक गर्छ भनेर भन्नुहुन्छ, कहिले ठिक गर्ने त भन्ने क्वेसन उठ्छ। अनि त्यही कुरालाई जब अन्य कुनै जिब्रोमा चिनी घोलेर बोल्ने पास्टरले बोल्यो भने त आमेन प्रभु, प्रभु आमेन प्रभु तपाईँबाट बोल्नुभयो पास्टर भनेर भन्दछौँ। प्रियजन याद राख्नुहोस्, यो सुगर कोटेड प्रचारकहरू सांस्कृतिक चर्चमा भेटिन्छन्। यस्ता प्रचारकहरूको पछि लागेर आफ्नो मण्डलीमा वर्षौंदेखि खाई नपाई पानी झरी बादल नबनिकन तपाईँहरू बिमारी हुँदाखेरि 12 बजे राति उठेर गएर प्रार्थना गर्ने पास्टरहरूको साथ नछोड्नुहोस्, उहाँहरूको वचनलाई ध्यान दिनुहोस्। आज मानिसहरू जे देखिन्छ जे बल्छ त्यसकै पछि लाग्छ। यो दुर्भाग्यपूर्ण कुरा हो। यो सांस्कृतिक चर्चले आज मानिसहरूलाई बाँध्ने काम गरिरहेको छ र परमेश्वरको चर्चलाई चाहिँ तिरस्कार गर्ने काम गरेको छ। यो गलत छ प्रियजन। आज तपाईँको चर्च ख्रिस्ट केन्द्रित भएको छ कि छैन? तपाईँको मण्डलीको प्रचारमा परमेश्वरको वचनमा परमेश्वर ख्रिस्टको कुरा, क्रुसको कुरा, रगतको कुरा, पश्चातापको कुरा आउँछ कि आउँदैन? खालि सफलताको कुरा आउँछ, खालि त्यहाँनिर चाहिँ हामी यसो गर्दाखेरि सफलता पाइन्छ, त्यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने कुरा आउँछ भने हामी डेन्जर जोनमा छौँ। त्यही भएर प्रियजन हो, ख्रिस्टलाई जीवनको केन्द्रबिन्दुमा राख्न जरुरी छ है। आफ्नो सुविधा होइन र ख्रिस्टको महिमा हामीले खोज्न जरुरी छ। म को ठाउँमा तपाईँ र मैले ख्रिस्टलाई राख्नु जरुरी छ। तेस्रोमा छ परमेश्वरको चर्चमा पवित्रतामा ऊ लम्किरहेको हुन्छ भने सांस्कृतिक चर्च चाहिँ संसारतिर घुलमिल गरिरहेको हुन्छ। परमेश्वरको चर्चलाई चाहिँ पवित्रताको निम्ति चाहिँ बोलाइएको छ। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 तपाईँले हेर्नु भने त्यहाँ भन्दछ, तिमीहरूलाई बोलाउनु नै पवित्र हुनु भए झैँ तिमीहरू पनि सारा व्यवहारमा सबै कुराहरूमा पवित्र हौ भनेर भन्दछ। परमेश्वरको चर्चमा पापलाई पाप भनिन्छ प्रियजन हो। बुझ्नुभयो कि भएन? गलत कुरालाई गलत भनिन्छ प्रियजन हो। गलत कुरालाई तपाईँको गलत भन्दै कुरा उसको न्याय गर्ने तिमी को हौ भनेर त्यसरी प्रश्न गरिँदैन। चर्चका सदस्यहरू संसारबाट अलग जीवन जिउँदछन्। संसारमै रहे तापनि उनीहरूको जीवनशैली फरक हुँदछ। उनीहरूले आफ्नो मण्डलीलाई हेर्ने दृष्टिकोण फरक हुँदछ। वचन अध्ययनमा उनीहरूको निरन्तरता हुँदछ, होइन? तपाईँको चाहिँ सहयोगका कुराहरूमा उनीहरूले कहिले पनि मुठी बन्द गर्दैनन्। उनीहरू पवित्र जीवन जिउने कुराहरूमा उनीहरू सधैँ अघि बढ्दछन्। उनीहरूले चाहिँ सम्बन्ध विकास गर्ने कुराहरूलाई बढी जोड दिँदछन् र परमेश्वरको डर र भयमा चाहिँ काम गर्दछन्। एफिसी 5:11 भन्दछ, अन्धकारका निष्फल कामहरूमा भाग नलिई बरु तिनलाई उजागर गर, तिनलाई देखाउने काम गर भनेर भन्दछ। संसारमा जिउनुभन्दा त बरु त्यहाँबाट बाहिर निस्किनु नै राम्रो हो भन्न खोज्दैछ प्रियजन। तर सांस्कृतिक चर्चमा चाहिँ सांसारिकता चाहिँ तपाईँको चाहिँ छुट्टिएको हुँदैन। चर्चमा मानिसहरू र चर्चका मानिसहरू र संसारका मानिसहरूमा चाहिँ फरक देखिँदैन। एउटै गीत, एउटै सङ्गीत, एउटै पहिरन, एउटै भाषा, तपाईँको चाहिँ एउटै तपाईँको चाहिँ मनोरञ्जन मण्डलीमा त जे कुरा समाजमा देखिन्छ, संसारमा देखिन्छ, त्यही कुरा मण्डलीभित्र देखिन्छ। आजकल त संसारमा कुनै नयाँ गीत सङ्गीत आयो भनेदेखिबाट त्यही सङ्गीत गीत सङ्गीतलाई कपी गरेर क्रिस्चियन गीत चाहिँ मा ढालेर चाहिँ गाउने चलन पनि छ। गर्दा के हुन्छ र भइहाल्छ नि भन्ने सोच छ। प्रियजन, गर्दा के हुन्छ र भइहाल्छ भन्ने कुराले नै एउटा मण्डलीलाई चाहिँ परमेश्वरदेखि चाहिँ तपाईँको टाढा राखिरहेको हुन्छ। पापलाई मान्छेहरूले त्यहाँनिर चाहिँ तपाईँको हामीले गर्ने पापलाई चाहिँ कमजोरी हो भन्छ, यो सबैले गर्छ, यो पाप सबैले गर्छ, यो मान्छेको कमजोरी हो भनेर एउटा साधारण रूपमा लिने काम गर्दछ। समलिङ्गीयता, अघि मैले भने तपाईँको एलजिबिटिक्यू, न नारी न पुरुष होइन, तपाईँको चाहिँ शरीर चाहिँ पुरुषको छ, बोल्ने नारीको छ, अङ्गहरू सबै नारीको छ, शरीर चाहिँ नारीको छ, अरू अङ्गहरू चाहिँ सबै तपाईँको चाहिँ पुरुषको छ। तिनीहरूलाई चाहिँ यसले के भन्छ, यो विविधता हो, यसमा हामीले विभेद गर्नुहुन्न, हामीले यिनीहरूलाई ल्याउनुपर्छ भन्ने कुरा गर्दछ। सहवासलाई उनीहरूले स्वीकार्छ अथवा तपाईँको सेक्सुअल अपोजिसन भन्छ। एउटा बिहे गरेको मान्छेले अर्को बिहे गरेको स्त्रीलाई मन पराउनु ठुलो कुरो होइन, यो त सामान्य कुरा हो भन्ने कुरा मण्डलीमा त्यसरी प्रस्तुत गरिन्छ। याकुब 4:4 भन्दछ, संसारसँग मित्रता गर्नु परमेश्वरसँगको चाहिँ शत्रुता हो भनेर भन्दछ प्रियजन। त्यही भएर संसारमा जुन गीत र सङ्गीत छ, मैले मण्डलीमा क्रिस्टको सम्बन्धी शब्द लेखेर त्यही म्युजिकलाई हामीले हाल्छौँ भनेदेखिबाट संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। तपाईँले संसारमा जुन भाषा बोल्छ त्यही शब्द तपाईँले मण्डलीमा बोल्नुहुन्छ भने संसारले फोहोरी कुरा सिकाउँदाखेरि मण्डलीमा झगडा पर्दाखेरि तपाईँलाई फोहोर कुरा बोल्न सिकिरहनु भएको छ र त्यस्तै शब्दहरू मुखबाट निक्लिनुहुन्छ भने प्रियजन याद राख्नुहोस्, तपाईँ परमेश्वरको मण्डलीमा हुनुहुन्न, तपाईँ संसारको मण्डलीमा तपाईँ गइरहनु भएको छ अथवा सांस्कृतिक मण्डलीमा तपाईँ रमाइरहनु भएको छ। त्यही भएर तपाईँको जीवनमा चाहिँ संसारबाट चाहिँ फरक तपाईँको देखिनु जरुरी छ। के तपाईँले पापलाई पाप भन्न डराइरहनु भएको छ या छैन भन्ने प्रश्न यहाँ उठ्दछ। त्यही भएर प्रियजन हो, हामी परमेश्वरमा जिउँछौँ र परमेश्वरको मण्डलीमा हुर्केका हौँ भने हामीले परमेश्वरको बाटो रोज्न जरुरी छ। अनि यो बाटो सजिलो भन्ने चाहिँ पक्कै छैन। हाम्रो मित्रता चाहिँ संसारसँगको मित्रता होइन, हाम्रो मित्रता चाहिँ परमेश्वरसँगको मित्रतामा चाहिँ हामी हिँड्नु पर्दछ। आफ्नो जीवनशैलीलाई तपाईँले मैले जाँच्न जरुरी छ। अनि त्यो जीवनशैली चाहिँ परमेश्वरतिरबाट आएको हो कि संसारतिरको आएको हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। चौथो नम्बरमा छ, परमेश्वरको चर्चमा पापको विरुद्धमा पश्चातापको प्रचार गरिन्छ, तर सांस्कृतिक चर्चमा चाहिँ सान्त्वना मात्र बाँडिन्छ। एउटा परमेश्वरको वचनमा स्थापित मण्डलीले चाहिँ जहिले पनि पापको विरुद्धमा चाहिँ प्रचार गर्ने काम गर्छ। ए पाप गर्नुहुन्न, ए फलानु पाप होइन, यस्तो पाप गर्नुहुन्न, यो पाप हो, यो कुरा गर्नुहुन्न भनेर अगाडिबाट सिकाउने कुराहरूमा यो मण्डली कहिले पछि पर्दैन। किनभने यूहन्ना दिने बप्तिस्माले त्यही भने पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ भनेर मत्ती 3:2 त्यही सिकाउँदछ। येशूले पनि यही सन्देश प्रचार गर्नुभएको छ। पत्रुसले पेन्तिकोसको समयमा पनि यही भन्नु, पश्चाताप गर र बप्तिस्मा देऊ भनेर प्रेरित 2:8-38 यही कुरा भनेको छ। परमेश्वरको चर्चमा चाहिँ जाने मानिसहरूले चाहिँ आफ्नो पाप देख्दछन् अनि त्यो पापको विरुद्धमा उनी चाहिँ पश्चाताप गरेर घुँडा टेक्दछन्, रुन्छन् र प्रभुको सामु चाहिँ आफूले आफूलाई के गर्छन् त भन्दाखेरि आफ्नो हृदयलाई तोडेर प्रभुको नजिक जाँदछन्। तर संसारसँग ढलफल भएको, संसारसँग मिसिएको अथवा समाजसँग मिसिएको सांस्कृतिक चर्चमा चाहिँ यस्तो कुरा पाइँदैन। यो पाप गर्नु नर्मल हो, भइहाल्छ नि त, किन नहुनु, त्यो टेन्सन नलिनु भन्ने कुरा गर्दा सिकाउँदछ। किनकि परमेश्वरले तिमीलाई, तिमी जस्तो छौ प्रभुले तिमीलाई त्यस्तै माया गर्नुहुन्छ, त्यही भएर टेन्सन नलिऊ भने भन्दछन्। हो, प्रभुले हामीलाई जस्तो छ त्यस्तै माया गर्नुहुन्छ, तर भन्ने शब्द छ, हाम्रो पाप, हाम्रो स्वभाव। अनि यो चिजमा चाहिँ परिवर्तन हुनुपर्दछ, पापबाट तिमीले पश्चाताप गर्नुपर्दछ भन्ने कुरा सिकाउँदैनन्। पापको विषयमा बोल्दाखेरि यो न्याय गरेको हो भनेर भन्दछन्। ए भाइ तिमीले पाप नगर्नु है भन्यो भनेदेखिबाट तिमी मेरो विरुद्धमा न्याय गर्ने को हौ भनेर औँला ठडाइन्छ। आजकल सोसियल मिडियामा त्यही छ, त्यस्तै ट्रेन्ड छ। यदि कसैले गल्ती गरेको छ भनेदेखि भाइ तपाईँले त्यो गल्ती गर्नुभयो नि भन्यो भन्दाखेरि तेस्रो पक्ष आएर उसको विषयमा न्याय गर्ने तिमी को हौ भनेर चाहिँ फेसबुकमा विभिन्न ठाउँमा बुरुक बुरुक उफ्रेको म देख्दछु। अनि यी विश्वासीहरूले यी कुरा बिर्सिन्छन्। पत्रुसले गल्ती गर्दाखेरि पावलले हप्काएको कुरा बिर्सिन्छन्। त्यहाँनिर गलतलाई गलत भन्नु न्याय होइन प्रियजन। अनि यो यस्तो किसिमको शब्द चाहिँ यो सांस्कृतिक चर्चले सिकाउँदछ। तिमीले पाप गरेको छौ या छैनौ भन्ने कुरा परमेश्वरलाई मात्र थाहा छ। तिम्रो विरुद्धमा त्यो भाइले किन तिमीलाई त्यसो भन्दैछ भनेर उक्साउने काम गरिन्छ। अनि कुनै दिन कुनै व्यक्तिले उसले चाहिँ भट्टीमा गएर चाहिँ तपाईँको चाहिँ रक्सी खाएको देख्यो अथवा व्यभिचार गरेको देख्यो, भाइ तिमीले पाप गरेका छौ भनेर भन्यो भनेदेखिबाट तिमी मेरो न्याय गर्ने को हौ, मलाई प्रभुले क्षमा दिइसक्नु भएको छ भन्ने जस्ता कुराहरू गर्दछन्। प्रियजन, यो अहिलेको समयमा धेरै डेन्जर कुरा हो। नरकको विषयमा, दण्डको विषयमा, परमेश्वरको क्रोधको विषयमा यी विषयहरूमा यिनीहरूले केही पनि सिकाउँदैन, लुकाउँछन्। किनकि यस्ता कुरा भन्यो भने यिनीहरूलाई चोट पर्छ होला, मण्डलीबाट भाग्छन् होला, हो फेरि दशांश भेटी ल्याइदिँदैनन् होला भन्ने तरिकाको सोच राख्छन्। मानिसहरूलाई जुन प्रकारले आरामदायी महसुस हुन्छ, जुन प्रकारले सजिलो हुन्छ, त्यस्तै प्रकारको कुराहरू यिनीहरूले गर्छन् र त्यस्तै कुरा मात्र सिकाउँछन्। तर बिना पश्चाताप चाहिँ उद्धार छैन भन्ने कुरा बुझ्नु जरुरी छ। किनकि योहन्नाले त्यही भन्यो, तिमीहरूले पश्चाताप नगरेसँग कोही पनि के हुँदैन त भन्दाखेरि स्वर्गमा जान सक्दैन। यदि पश्चाताप गरेनौ भने तिमीहरू सबै नाश हुन्छ भनेर लुका 3:13-3 भन्दछ। अझ तपाईँको मण्डलीले पापको पश्चातापको विषयमा सिकाउँछ कि सिकाउँदैन? त्यही भएर आज पापबाट फर्कन जरुरी छ। सान्त्वना होइन, सत्यतामा बाँच्न जरुरी छ। पश्चाताप नभइकन हामीले उद्धार र मुक्ति चाहिँ पाउँदैनौँ प्रियजन। 5 नम्बरमा छ, परमेश्वरको चर्चले सतावट सहन्छ, सांस्कृतिक चर्चले संसारको प्रशंसा पाउने मात्र कोसिस गर्दछ। परमेश्वरको चर्चमा चाहिँ कुनै पनि सतावट आयो भनेदेखिबाट त्यो सतावटमा सहनको निम्ति यो पहिलेदेखि तयारी भइसकेको हुन्छ। दोस्रो तिमोथी तपाईँको चाहिँ 3:12 भन्छ, ख्रीष्ट येशूमा भक्तिपूर्वक जीवन बिताउन चाहनेहरू सबै सताइनेछन् भनेर भन्दछ। येशूले पनि यूहन्ना तपाईँको चाहिँ 15:18 त्यही संसारले तिमीलाई घृणा गर्छ भन्ने याद राख, थाहा गर, किनकि तिनीहरूले पनि मलाई के गरेछ, घृणा गरेका छन् भनेर भन्दछ। सुरुका चर्चको इतिहासलाई हेर्ने भने परमेश्वरका जनहरूलाई जेलमा हालियो, मारियो, सताइयो, तैपनि तिनीहरूको विश्वासमा चाहिँ कहिले पनि कमी आएन। तर सांस्कृतिक चर्चले चाहिँ संसारको प्रशंसा पाउने, संसारसँगै मिल्ने, समाजसँगै मिल्ने, धर्म कर्मदेखि लिएर सबै कुरा भइहाल्छ नि, गर्न मिलिहाल्छ नि भन्ने कुरा गर्दछ। अनि यही संसारले भन्दछ, अनि त्यही समाजको मान्छेले ओ यो चर्च त एकदम राम्रो छ, ए यसले त सबै कुरा हामी जस्तै एउटै छ यो भन्छन्। अनि त्यही चर्चमा मान्छेहरूको वृद्धि पनि हुने गर्दछ। अनि त्यही चर्चका पास्टरहरू, त्यही चर्चका लिडर्सहरूलाई चाहिँ मिडियाहरूले, सेलिब्रेटीहरूले प्रशंसा पनि गर्दछन्। किन? किनकि यो मण्डलीले चाहिँ, यो चर्चले चाहिँ संसारलाई चुनौती दिँदैन। यसले पापलाई पाप भन्दैन, पापलाई यसले सामान्य रूपमा लिन्छ। यसले संसारको मूल्य, यसको संसारको मान्यतालाई यसले अपनाएको छ। र येशूले भनेको कुरा याद राख्नु पर्दछ प्रियजन, तिमीहरू संसारका हुन्थ्यौ भने संसारले तिमीहरूलाई अपनाउँथ्यो भनेर यूहन्ना 15:19 हामी संसारका होइनौँ। आज तपाईँ र मेरो चर्च कुन चर्चमा आधारित छ प्रियजन? छैटौँ नम्बरमा परमेश्वरको चर्चमा साँचो एकता हुन्छ, सांस्कृतिक चर्चमा बाहिरी एकता मात्र हुन्छ। परमेश्वरको चर्चमा एकताको साथसाथै उनीहरू पवित्र आत्माको अगुवाईमा जहिले पनि अगाडि बढाएको हुन्छ, बढिरहेका हुन्छ। एफिसी 4:3 भन्छ, शान्तिको बन्धनमा, हैन, शान्तिको बन्धनमा चाहिँ आत्माको एकता कायम राख र उत्सुक हौ भनेर यहाँनिर भन्दछ। यो एकता चाहिँ सत्यतामा आधारित हुन्छ। प्रेमको प्रदर्शन यो मण्डलीले गर्दछ। अनि यो मण्डली चाहिँ ख्रीष्ट केन्द्रित र ख्रीष्टको हृदयलाई बुझ्ने मण्डली भएका हुँदछन् प्रियजन। यो मण्डलीमा चाहिँ विश्वासीहरू साँच्चै एकअर्कालाई चाहिँ प्रेम गर्छन्, एकअर्काको भार बोक्छन्, एकअर्कालाई चाहिँ सुधार्ने कामहरू गर्दछन्, एकअर्काको विरुद्धमा हुँदैन, ठाँस्ने ठुस्ने ठुसुक्क पर्ने हुसुक्क हुने भन्ने कुराहरू हुँदैन प्रियजन हो। यदि यहाँनिर कुनै बोलीचाली छैन भनेदेखिबाट म किन बोलिनँ होला भनेर त्यो गिल्टी फिल गर्छन्। अनि बिहानै नत्र त्यही समय सखेरै दिउँसै अथवा साँझ समयमा उनीहरू के गर्छन् त भन्दाखेरि एकअर्कामा मिलापमा आउँछन् प्रियजन। यो मण्डली त्यस्तो हुन्छ। गलाती 6:2 भन्दछ, एक अर्काको भार बोक भनेर भन्दछ। तर सांस्कृतिक चर्चमा चाहिँ एकता बाहिरबाट मात्र देखाउँछ, देखावटी मात्र हुन्छ। हामी सबै मिलेर बस्छौँ भनेर चाहिँ भन्छन्, तर त्यो एकतामा चाहिँ सत्यता हुँदैन। त्यो मण्डलीमा तपाईँको चाहिँ रिसाउने उत्तिकै हुन्छन्, ठुस्किने उत्तिकै हुन्छन्, बुझ्नुभयो नि? बिना सिद्धि रिसाइरहेका हुन्छन्, बिना सिद्धि ठुस्किरहेका हुन्छन्, बोलचाल हुँदैन। यसो कहिलेकाहीँ तपाईँको चाहिँ मनमुटाव भयो भने पनि तपाईँको चाहिँ चर्च नै नआइदिने हुन्छ, त्यो चर्च आउँछ म त आउँदिनँ भन्ने तरिकाको मानसिकता बोकेका हुन्छन्। बाहिर देखावटी रूपमा एकता देखिन्छ र त भित्री यिनीहरू चाहिँ के हुन्छ त भ्रष्ट भइसकेका हुन्छन्, भत्किसकेका हुन्छन्। अनि यस्तो चर्चमा रहेको यो बाहिरी देखावटी एकताले चाहिँ परमेश्वरको बलिदानको महत्त्वलाई चाहिँ प्राथमिकता दिँदैन। त्यही भएर साँचो एकता चाहिँ सत्यतामा चाहिँ रहेको हुन्छ, सहमतिमा रहेको हुन्छ। आज तपाईँको चर्च सांस्कृतिक चर्च हो कि परमेश्वरको चर्च हो? तपाईँको चर्चमा साँचो एकता छ कि देखावटी एकता? सत्यलाई दबाएर चाहिँ तपाईँले चाहिँ असत्यलाई तपाईँको चाहिँ मानिसहरूको बिचमा यही नै सत्य हो भनेर प्रकट गरिरहनु भएको छ कि? आज तपाईँको मण्डलीमा एकले अर्काको भार उठाउने काम गरेको छ कि छैन? एकले अर्कालाई साँचो प्रेम गर्ने कुरा गरेको छ कि छैन? यदि कुनै एकजना विश्वासीको घरमा खानेकुरा छैन भनेदेखिबाट प्रार्थना मात्र गरिदिन्छु भनेर आउनु भएको छ कि आफूसँग जे छ बाँडेर खाउँ भनेर तपाईँले यस्ता कुराहरू गर्नु भएको छ कि छैन? किन परमेश्वरको चर्चले यही गर्छ। कुनै एकजना भाइ बिमारी छ भनेदेखिबाट उसको हेरचाह गर्ने काम परमेश्वरको मण्डलीले गर्दछ। कुनै एकजना भाइको जीवनमा अभाव छ, उसको घरमा अभाव छ भनेदेखिबाट सबै मण्डली परिवार मिलेर त्यो अभावलाई परिपूर्ति गर्ने काम गर्दछ। स्वार्थ त्यहाँ हुँदैन प्रियजन। अझ तपाईँ कुन मण्डलीको सदस्य, कुन मण्डलीको तपाईँ भार बोक्दै हुनुहुन्छ? अन्तिममा परमेश्वरको चर्चले अनन्त जीवनको सन्तुष्टि दिन्छ भने सांस्कृतिक चर्चले सांसारिक अस्थायी सन्तुष्टि मात्र दिन्छ। यसले चाहिँ परमेश्वरको चर्चले जहिले पनि अनन्तताको निम्ति उसले देखेर काम गर्दछ। यो जीवन अस्थायी छ, यो क्षणिक छ भन्ने उसलाई थाहा छ, तर अनन्तता चाहिँ सधैँको सदाको निम्ति हुन्छ। मरेपछि हामी कहाँ जान्छौँ भन्ने कुरालाई थाहा भएको हुन्छ। कलसी 3:2 भन्दछ, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीका कुराहरूमा होइन भन्ने मूल्य मान्यता यो मण्डलीलाई थाहा हुन्छ। साँचो चर्चले मानिसलाई चाहिँ स्वर्ग वा नरकको वास्तविकता सिकाउने काम गर्दछ। अनन्त जीवन चाहिँ ख्रीष्टमा मात्र पाइन्छ भनेर प्रचार गर्दछ। किनकि यूहन्ना 3:16 त्यही भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो। अनि त्यही पुत्रमा विश्वास नगरुन्जेलसम्म चाहिँ मानिसहरूले के गर्दैनन् त अनन्त जीवन पाउन सक्दैन। तर सांसारिक चर्च चाहिँ अस्थायी सन्तुष्टिमा रमाइरहेको हुन्छ। अहिले तपाईँ खुसी रहनुहोस्, अहिले तपाईँ खानुहोस् पिउनुहोस्, भोलि कसले देखेको छ र, भोलि के छ र, संसारले जुन भाषा बोल्छ त्यही भाषा बोलिरहेको हुन्छ। अहिले स्वस्थ रहनुहोस्, तपाईँ टेन्सन नलिनुहोस् आदि इत्यादि कुरा गरिरहेको हुन्छ। अनन्ततालाई चाहिँ उनीहरूले चाहिँ के गर्नुहुन्छ, तयारीको रूपमा लिँदैनन्। मानिसहरूलाई फेरि यस्तै कुरा मन पर्दछ। अनि दोस्रो तिमोथीले भनेको कुरा पनि एकदम सही छ। त्यही भएर मानिसहरू चाहिँ यो जीवनमा मात्र केन्द्रित रहेका हुन्छन्, तर यो जीवन चाहिँ बाफ जस्तो हो भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यही भएर अनन्तताको तयारी चाहिँ यो सांस्कृतिक चर्चले चाहिँ देखाउँदैन प्रियजन। यो सांस्कृतिक चर्चमा चाहिँ तपाईँको चाहिँ झोल हुन्छ, गोलमाल हुन्छ, सबै कुरा हुन्छ। अनि परमेश्वरको चर्च चाहिँ योभन्दा भिन्न हुन्छ प्रियजन। त्यही भएर तपाईँ र म भिन्न छौँ कि छैनौँ भन्ने कुराहरूमा तपाईँ र मैले देख्न जरुरी छ।
आज तपाईँ अनन्तताको निम्ति तयारी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई तपाईँले याद गर्न जरुरी छ। आज मैले तपाईँलाई वचन प्रचार गर्दै गर्दा तपाईँले दुईवटा कुराहरू तपाईँले हेर्नुभयो, दुईवटा चर्चको तस्बिरलाई तपाईँले हेर्नुभयो। एउटा परमेश्वरको चर्चको विषयमा हेर्नुभयो भने अनि यो चर्च जो चाहिँ सत्यतामा स्थापित, ख्रीष्टमा केन्द्रित, पवित्रतामा हिँड्ने चर्च हुन्छ भने अर्को चाहिँ सांस्कृतिक चर्च जो चाहिँ संसारसँग सम्झौता गर्न पछाडि पर्दैन, मानिसलाई खुसी कसरी पार्ने भन्ने कुरालाई सोचिरहेको हुन्छ, सजिलो बाटो कुन हुन्छ भनेर अपनाइरहेका हुन्छ। अब आज प्रश्न तपाईँ र मलाई यो छ, तपाईँ कुन चर्चसँग तपाईँ कुन चर्चको तपाईँ अङ्ग हुनुहुन्छ? तपाईँको जीवनले कुन चर्चको प्रतिनिधित्व गर्छ? किनकि येशूले भन्नुभएको छ साँघुरो ढोकाबाट पस, किनकि तपाईँको चाहिँ चौडा ढोका, ठुलो ढोका र अथवा फराकिलो बाटो चाहिँ के हुन्छ त भन्दाखेरि विनाशमा जान्छ र त्यसबाट प्रवेश गर्नेहरू धेरै छन् भनेर मत्ती 7:13 भन्दछ। सांस्कृतिक चर्चको बाटो सजिलो छ, वाह वाही ओहो सबैले मान सम्मान दिन्छन्, तर त्यो बाटो चाहिँ विनाशमा पुर्याउँछ। परमेश्वरको चर्चको बाटो चाहिँ एकदम कठिन छ, त्यसमा तपाईँले सम्झौता गर्न पाउनुहुन्न, तपाईँलाई घरबाट निकालिदिने सम्भावना हुन सक्दछ, तपाईँको इष्टमित्र आफन्तहरूले तपाईँलाई घृणा गर्ने बाटाहरू त्यहाँ धेरै हुँदछन्, तर त्यो बाटो चाहिँ अनन्तको जीवनमा पुर्याउने बाटो हुँदछ। आज तपाईँ कुन चर्चको अङ्ग हुनुहुन्छ? सत्यतामा आधारित चर्चको विषयमा हुनुहुन्छ कि ख्रीष्टलाई नपछ्याउने चर्चमा, समाजले के भन्ला, मेरो इष्टमित्रले के भन्ला, मेरो दाजुभाइले के भन्ला भनेर सम्झौतामा बाँधेको चर्चमा हुनुहुन्छ? आज तपाईँले आफूले आफूलाई जाँच्न जरुरी छ। यदि तपाईँले सम्झौता गरिरहनु भएको छ भने त्यो सम्झौतालाई इन्कार गर्नुहोस्। सत्यको पक्षमा उभिनु जरुरी छ, किनकि थोरै मान्छे मात्र सत्यको पक्षमा उभिन्छन्। आज थोरैले मात्र तपाईँको चाहिँ सही रूपमा प्रस्ताव गर्दछन्, जेन्युन रूपमा प्रस्ताव गर्दछन्। त्यही भएर आज तपाईँ र मैले चाहिँ ख्रीष्टमा चाहिँ साँचो मण्डली खोज्न जरुरी छ र बन्न जरुरी छ। आज धेरै तपाईँको चाहिँ व्यक्तिहरू चाहिँ यो कुराको भेद नपाउँदाखेरि चाहिँ गाह्रो भइरहेको छ। उनीहरूलाई एडभाइस गर्यो भने पनि उनीहरूलाई चाहिँ किन भन्दाखेरि त्यो सांस्कृतिक चर्चले चाहिँ दिमागलाई तपाईँको ब्रेन वास गरेको कारणले गर्दाखेरि तपाईँ र मैले उनीहरूलाई चाहिँ यो कुरा भन्यो भने पनि पच्दैन। तर तपाईँ र म जुन मण्डलीमा छौँ प्रियजन हो, त्यो मण्डलीलाई चाहिँ तपाईँ र मैले चाहिँ सांस्कृतिक चर्च हुनबाट बचाउँ। परमेश्वरको चर्च जहाँ चाहिँ सत्यता प्रचार गरिन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ परमेश्वरको डर र भयमा हिँडिन्छ। आज तपाईँहरूलाई यही चुनौती भयो, तपाईँको मण्डली, तपाईँ जाने मण्डली कुन चर्च अथवा कुन प्रकारको गतिविधिमा अडिएको छ, परमेश्वरसँग सम्बन्धित छ या संसार अथवा समाजको संस्कृतिसँग सम्बन्धित छ? हुन्छ, आजको वचनको सेवालाई यहीँ राख्दै बाँकी समय म फेरि सञ्चालकज्यूलाई दिँदै तपाईँहरूको बिचबाट म बिदा माग्छु। सबैलाई जय मसीह।